उत्पादनको संरक्षण, उत्पादन, उपभोग र बजारीकरणलाई प्रोत्साहन गर्ने र यसको महत्त्वबारे आम जनसमुदायमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले हामी यहाँ एकीकृत भएका छौँ। हजुरहरूले अगाडिपट्टि स्टलहरू पनि देख्न सक्नुहुनेछ। यहाँ चाहिँ कोदोको परिकारहरू र कोदोबाट बन्नेका उत्पादनहरू छन्। यहाँ हजुरहरूले अवलोकन गर्न सक्नुहुनेछ, किन्न सक्नुहुनेछ, चाख्न पनि सक्नुहुनेछ।
दोस्रो राष्ट्रिय कोदो दिवस 2083 हामी यो कोदो बाली संरक्षण र प्रवर्धन, खाद्य तथा पोषण सुरक्षा सम्वर्धन भन्ने नाराका साथ यहाँ कर्णाली प्रदेश सुर्खेतमा मनाउन गइरहेका छौँ र यो कार्यक्रमको शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
कोदो दिवस 2083 को चाहिँ अवसरमा म सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय एवं कृषि विकास महाशाखाको परिवारको तर्फबाट स्वागत एवं नमस्कार टक्र्याउन चाहन्छु। र विशेष गरी आज साउन 16 गते दोस्रो राष्ट्रिय कोदो दिवस 2083 को अवसरमा कोदो बाली संरक्षण र प्रवर्धन, खाद्य तथा पोषण सुरक्षा सम्वर्धन भन्ने मूल नारालाई आत्मसात गर्दै र सँगसँगै कोदो बाली नेपालको एउटा परम्परागत रैथाने बाली, पोषणयुक्त बाली, अघि म्यामले पनि जनाइसक्नुभयो, सबैभन्दा चाहिँ एउटा सुपर फुडको रूपमा पनि रहेको बाली छ र सँगसँगै एफएओले यसलाई फ्युचर स्मार्ट क्रप्स भनेर पनि राखिएको अवस्था रहेको छ। र विश्वमै पनि एउटा खाद्यान्न बालीको हिसाबले हेर्ने भने छैटौँ ऱ्याङ्किङमा पर्ने र नेपालको उसमा चाहिँ चौथो खाद्यान्न बालीकोमा चाहिँ ऱ्याङ्किङ पर्ने एउटा महत्त्वपूर्ण बाली, जुन चाहिँ जलवायु परिवर्तनको हिसाबले पनि रेजिलिएन्ट क्रप भएको र न्यून लागतमा पनि उत्पादन गर्न सकिने र बाँझो जमिनमा पनि मजाले उत्पादन गर्न सकिने र आर्थिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण रहेको कोदो बालीलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र मूल्य श्रृङ्खलामा आबद्ध भएका जति पनि उत्पादनका कुरा, बजारीकरणका कुरा, प्रयोगकर्ताका कुरा र पोस्ट हार्भेस्टसम्मका कुराहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ। र सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कोदो बालीको चाहिँ संरक्षण गरौँ, प्रवर्धन गरौँ र पोषणयुक्त समाज र समृद्ध नेपाल निर्माणमा चाहिँ सबैले योगदान पुर्याउँ भन्ने शुभेच्छा, शुभकामनासहित मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। जय कर्णाली।
कोदोले पहाडी तथा हिमाली क्षेत्रमा वर्षौँदेखि खेती हुँदै आएको एउटा रैथाने बाली भनेर यसले परिचय पाएको थियो र पाएको पनि छ। यसलाई अल्पपोषित अथवा अन्डर युटिलाइज तर उच्च पोषणयुक्त बाली भनेर पनि चिनिन्छ। यसमा प्रशस्त मात्रामा क्याल्सियम, फाइबर, आइरन र एन्टिअक्सिडेन्ट पाइने भएकोले यसलाई आजको स्वास्थ्य सचेत विश्वमा सुपरफुडका रूपमा पनि चिनिन थालेको कुरा जुन अगाडि पनि भइसकेको कुरा छ। यो न्यून लागतमा प्रतिकूल हावापानी, खडेरी र बाँझो जमिनमा समेत फल्ने बाली भएकोले जलवायु परिवर्तनको प्रभाव बढ्दै गएको वर्तमान परिस्थितिमा खाद्य तथा पोषण सुरक्षाको दृष्टिले यसको अझै झन महत्त्व बढेको अवस्था छ। राष्ट्रिय तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2081-82 मा नेपालभर करिब 2,14,477 हेक्टर क्षेत्रफलमा कोदो खेती गरेको थियो र यसबाट कुल 2,84,352 मेट्रिक टन उत्पादन भएको थियो। अब 2082, सरी, 80-81 को तुलनामा अब 81-82 मा कोदोको क्षेत्रफल 4.65 प्रतिशतले घटेको र उत्पादन 5.45 प्रतिशतले घटेको अवस्था देखिन्छ। कोदो बालीको राष्ट्रिय उत्पादकत्व 2.3 देखि 3.3 मेट्रिक टन प्रति हेक्टर रहेको अवस्था छ। जलवायु परिवर्तनको प्रभावले वर्षा अनियमित बन्दै गएको, खडेरी र चरम मौसमी घटना बढ्दै गएको वर्तमान परिस्थितिमा परम्परागत हिसाबमा बालीहरूको उत्पादकत्व निरन्तर रूपमा जोखिममा पर्दै गएको छ र यसले विश्वव्यापी खाद्य सुरक्षामाथि गम्भीर चुनौती थपिँदै गएको अवस्था छ। यस्तो सङ्कटपूर्ण अवस्थामा कोदो जस्ता रैथाने र अल्पपोषित बालीहरूले आफ्नो महत्त्व पुनः स्थापित गर्दैछन्।
यो मधुमेहको रोगीहरूको लागि चाहिँ विशेष गरी यस्ता यस्ता चिजहरू बढी उपयोगी हुन सक्छन् अथवा मधुमेह लाग्नबाट जोगाउनको लागि पनि यस्ता चिजहरू उपयोगी हुन सक्छन्। त्यस्तै क्याल्सियमको मात्रा बढी हुने कारणले गर्दाखेरि हड्डी सम्बन्धी समस्याहरू, रोगहरूबाट बच्न सक्ने हुने हुन्छ भने रैथाने बालीको एउटा फाइदा के पनि हुँदो रहेछ भने यो जस्तो सुकै भनौँ न अलि खराब मौसम अथवा अवस्थामा पनि ग्रो हुने भएको हुनाले यसमा विषादीको प्रयोग पनि त्यति धेरै गरिराख्नु नपर्ने, जसले गर्दा यसलाई चाहिँ हामी जैविक जुन उत्पादनको कुरा गर्छौँ त्यसलाई बढावा दिनको लागि पनि यस्ता चिजहरूको उत्पादन गऱ्यो भने यसले चाहिँ अर्को हिसाबले जस्तो अरू अन्नहरूमा चाहिँ विभिन्न किसिमका विषादीको प्रयोग गर्नुपर्ने, गर्नै पर्ने अवस्था आउन सक्ला, तर यसमा चाहिँ त्यो पनि एउटा फाइदा हुने। त्यस्तै गरेर अहिले बजारमा तपाईँले हेर्नुभयो भने बिस्कुटदेखि लिएर विभिन्न चिजहरूमा चाहिँ यो कोदोको परिकारहरू बनेको तपाईँहरूले पाउनुहुन्छ। जस्तो यो बेकरी आइटमहरूमा कोदोको पिठोलाई प्रयोग गरेर त्यस्ता चिजहरू बनाउँदाखेरि त्यसको पौष्टिकता पनि वृद्धि हुने, जस्तो बिस्कुटमा, ब्रेडहरूमा यस्ता कोदोजन्य बालीहरूको प्रयोग गर्दाखेरि त्यो कोदोजन्य बालीमा भएका पोषिला तत्त्वहरू त्यस्ता खाद्य पदार्थमा आउने भएको कारणले गर्दा त्यो एकदमै राम्रो पक्ष रहेछ। र त्यो विभिन्न किसिमका उत्पादनहरू जुन चाहिँ व्यवसायीकरण गर्न सकिने जुन अवस्थाहरू छ, तर त्यो हुँदाहुँदै पनि हाम्रो गाह्रो के छ भने एक्सपोर्ट गर्ने अथवा व्यवसायीकरण गर्ने भन्ने बित्तिकै त्यसको परीक्षण गर्ने प्रयोगशालाको फ्यासिलिटीको कुराहरू पनि सँगसँगै जोडिएर आउँछ र त्यसमा हाम्रो कमी छ। हाम्रै पनि ल्याबले सबै किसिमका चिजहरू परीक्षण गर्न सक्ने अवस्था छैन। जस्तो यहाँबाट हामीले केही चिज बनाएर बिस्कुट बनाएर एक्सपोर्ट गर्ने भन्ने सोच्यौँ होला, अथवा त्यसरी सोच्दा सोच्दै पनि हाम्रा क्षमता, त्यो प्रयोगशालाको क्षमतालाई पनि अभिवृद्धि गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ भन्दै मैले अहिले यो परिकारको रेसिपी चाहिँ मैले एउटा किताब, यो विभागले प्रकाशित गरेको किताब नै र यसलाई प्रेजेन्टेसनमा ढालेर ल्याएको थिएँ। यसको मुख्य कुरा भनेकै विभिन्न किसिमको बेकरी आइटम, यस्ता भनौँ न सुप पाउडरहरू, क्र्याकर होइन हरू जस्तो त्यस्ता प्रोडक्टहरू र मोमो चाउमिनहरूमा पनि त्यस्ता।
अहिले त दुर्लभ नै भइसक्यो। म चाहिँ हमेसा कोदो नै प्रयोग गर्छु। लगभग कार्तिकदेखि लगेर चैतसम्म एक टाइम कोदोको रोटी अथवा ढिँडो खाने गरिराखेको छु। यसमा कोदो पाउनै नै गाह्रो, अनि पाइयो भने पनि अलि टाढा टाढा पाइयो भने त्यसलाई उपलब्ध गराउनै गाह्रो हुने। र पहिला के गर्थे भने चाहिँ हाम्रो बाबुबाजेहरूले मैले थाहा पाएको आफूले उहाँहरूले जानेर नै खानुहुन्थ्यो। कोदोजन्य वस्तु यो पोषणयुक्त हो भन्ने हिसाबले उहाँहरूले भित्र कोदो पकाएर कोदोको रोटी खाने, बाहिर कुकुरलाई चाहिँ गहुँको रोटी अथवा चाहिँ चामलको रोटी त्यति बेला पनि बुढा पुरानोहरूले जानेर नै खान सिक्नुभएको रहेछ। यो पोषणयुक्त नै हो भनेर खाने गर्नुभएको रहेछ। त्यस कारणले कोदो चाहिँ हेलाकै खेती हो। यसलाई खोरिया खनेको ठाउँमा नयाँ माटोमा अलिअलि रोप्दै पनि भइहाल्ने त्यस्तो पनि गर्ने चलन थियो। जहाँ बाँझो छ, जहाँ चाहिने खेती लाग्दैन त्यस ठाउँमा कोदो रोपिने हेलाको खेती गरिन्थ्यो भने अहिले यसको महत्त्व धेरै बढ्दै आएको छ। एउटा कति क्विन्टलसम्म एउटाले गर्न सक्दा कतिसम्म उसले पुरस्कार पाउने अथवा त्यसलाई के प्रशंसा गर्ने के गर्ने भन्ने बारेमा एउटा चाहिँ छलफल गरेर त्यो गरियो भने त्यसले पुरस्कृत भयो त्यो भने चाहिँ हामी पनि गर्नुपर्छ भनेर अन्य किसानहरूले पनि त्यसलाई अगाडि बढाउन सक्छन्।
हेला गरेर, तर यसलाई अहिले कुअन्न होइन, यी सबै गुण सर्वगुण सम्पन्न भएको अन्नबाली भएकोले यसलाई कुअन्न होइन, आजकल हामीले श्री अन्न भन्न थालेको छौँ र वास्तवमा यो श्री अन्न पनि हो। यसको दैनिक उपभोग हामी दैनिक उपभोग गर्न सक्यौँ भने, दिनमा एकपटक कुनै न कुनै परिकार उपभोग गर्न सक्यौँ भने यसले विभिन्न किसिमका रोगहरू लाग्न दिँदैन। जुन हामी नसर्ने रोगहरू भन्छौँ ती रोगहरू लाग्न दिँदैन। यति धेरै महत्त्व छ, त्यसले गर्दा यो श्री अन्न भएको हो। अब यसको प्रवर्धन गर्न अन्डर युटिलाइज, यसको विभिन्न परिकारहरू जुन विगतमा खान्थ्यौँ त्यो बनाउन छोड्यौँ, पिठो बनाउन छोड्यौँ, यसबाट रोटी बनाउँथ्यौँ, यसका प्याख्लाहरू बनाउँथ्यौँ, विभिन्न होइन ढिँडो बनाउँथ्यौँ, यी सबहरू छोड्दै गयौँ। त्यही भएर के भयो त अन्डर युटिलाइज भयो। अहिले यसैलाई फेरि हामी युटिलाइजेसन बढाउनु पर्नेछ।
नमस्कार, म सन्देश शर्मा, कृषि विकास कार्यालय सुर्खेतमा कार्यरत छु। हामी कोदो बाली संरक्षण र प्रवर्धन, खाद्य तथा पोषण सुरक्षा सम्वर्धन भन्ने मूल नाराका साथ 2083 साल यो दोस्रो राष्ट्रिय कोदो दिवस हो। कृषि विकास निर्देशनालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहतका निकाय र अन्य साझेदार संस्थाहरूको समन्वय सहकार्यमा हामीले यो कर्णाली प्रदेशमा मनाइराखेका छौँ। यो विशेष गरी कोदोलाई प्रवर्धन गर्नुपर्छ, कोदोको आर्थिक, सामाजिक, पौष्टिक महत्त्वलाई उजागरण गर्नुपर्छ भन्ने जुन हेतुले यो आयोजना गरिएको थियो। यसमा चाहिँ हातेमालो गर्न उपस्थित हुने सम्पूर्ण सरोकारवाला निकाय, विद्यार्थी, किसान लगायतलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुने सबैजनालाई आयोजकको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
यो कोदोका विभिन्न परिकारहरू हामीले चाख्ने मौका पायौँ। साथसाथै जे होस् यहाँ आइसकेपछि चाहिँ कोदोबाट चाहिँ कोदोको ढिँडो र रोटी मात्र नभएर चाहिँ यस्तो फ्यान्सी आइटमहरू जस्तो प्यानकेक भयो, मफिनहरू पनि बन्छ भन्ने चाहिँ यहाँको अहिलेको नयाँ पुस्ताहरू विद्यार्थीहरूलाई पनि थाहा भयो, हामीलाई पनि थाहा भयो, त्यो पनि टेस्ट गर्न पायौँ। त्यसै गरी यहाँ अझै विशेष मन पराएको चिज भनेको कोदोको चाउमिन थियो र कोदोको मोमो पनि एकदमै मन पराएको थियो।
खाद्य तथा पोषण सुरक्षा सम्वर्धन भन्ने मूल नाराका साथ दोस्रो राष्ट्रिय कोदो दिवस 2083 यो कर्णाली प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको आयोजनामा र विभिन्न विकास साझेदार संस्थाहरूको सहआयोजकमा चाहिँ कोदोजन्य बालीहरूको प्रदर्शनी भइरहेको छ। साथसाथै चाहिँ त्यसबाट बन्ने चाहिँ परिकारहरूलाई हामीले त्यहाँ चाहिँ हामीले अहिले चाहिँ हाम्रो सहभागीहरू त्यो खानाको स्वादहरू लिइरहनु भएको छ। यसले गर्दाखेरि चाहिँ कोदोजन्य बालीहरूको उत्पादन बढाउने, खाद्य प्रणालीमा चाहिँ ट्रान्सफर गर्ने र त्यसलाई चाहिँ खाद्य सुरक्षा सम्वर्धन गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यस्ता किसिमका कार्यक्रमले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
भन्दा एक गुणा बढी फलाम र प्रशस्त मात्रामा फाइबर, प्रोटिन र एन्टिअक्सिडेन्ट तत्त्वहरू पाइन्छ।
कम खाद्य तत्त्व र पानीमा पनि राम्रो स्वाद।
मैले चाहिँ आजको यसबाट पनि मैले पनि यति धेरै परिकार बन्दो रहेछ र यति स्वस्थवर्धक खाना खान पाइँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। त्यही भएर अब हामीले चाहिँ यसलाई कोदोलाई प्रवर्धन गर्न र हामीले यस्तो स्वस्थवर्धक खाना खानको लागि पनि हामी यो कोदोको परिकार बनाएर खान सक्दो रहेछौँ। जस्तो आज खाएको परिकारमा मिठो केक अनि रोटी, सेलरोटी, कोदोको मोमो, चाउमिनदेखि लिएर कोदोको हलुवा, पुवा जस्ता परिकारहरूले गर्दाखेरि आफ्नो स्वास्थ्य पनि सुध्रिने, विभिन्न रोगहरूलाई पनि यसले सपोर्ट गर्ने अथवा रोगहरूलाई हानि नगर्ने, रोगहरूलाई चाहिँ यसले लाग्न नदिने खालको गर्दो रहेछ, फाइदा गर्दो रहेछ। त्यही भएर कोदोलाई चाहिँ बढीभन्दा बढी प्रयोग गर्न राम्रो रहेछ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।